के तपाईहरूलाई बोधिचर्यावतारबारे केही जानकारी छ? यदि छैन भने आउनुहोस्, आज हामी यस विषयमा केही जान्ने प्रयास गरौँ। नमस्ते। आज मैले तपाईहरूलाई बोधिचर्यावतारको बारेमा विषयमा केही बताउन तपाईहरू समक्ष उपस्थित भएको छु। बोधिचर्यावतारबारे हामीले बुझ्नुभन्दा पहिला यसलाई चाहिँ बोधिचर्यावतार कसले रचेको हो, किन रचेको हो, के का निम्ति रचेका हुन् र यसका अनुशंसाहरू के हुन्, यसका लाभहरू के के हुन्, बोधिचर्यावतार ग्रन्थ पढेर मानिसले कस्तो प्रकारको लाभहरू लिन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। अब सबैभन्दा पहिला शान्तिदेवको विषयमा म तपाईहरूलाई केही बताउन गइरहेको छु। जिनपुत्र शान्तिदेव 7औं शताब्दीको मध्यतिर जन्मिनु भएर 8औं शताब्दीको पूर्वार्धसम्म उहाँ नालन्दामा हुनुहुन्थ्यो र नालन्दा बौद्ध महाविश्वविद्यालयमा चाहिँ उहाँ पण्डित हुनुहुन्थ्यो। अब एउटा प्रश्न आउँछ, त्यस्तो पण्डितको पनि गुरु अथवा पण्डित को होला त? त्यति बेला तत्कालीन त्यहाँ चाहिँ नालन्दामा धेरै पण्डितहरू अध्ययन गर्नुहुन्थ्यो र त्यसमध्ये त्यहाँ एकजना जयदेव अथवा जिनदेव, उहाँको नाम चाहिँ खास चाहिँ जिनदेव हो, शान्तिदेवको गुरुको नाम जिनदेव हो। र जिनदेवलाई चाहिँ उहाँलाई त्यो युनिभर्सिटीमा जयदेव भनेर चाहिँ चिनिन्थ्यो र जयदेवको चेला नै जिनपुत्र शान्तिदेव हुनुहुन्छ। त्यो भएको कारणले अब जयदेव कस्तो मान्छे हो त भन्दाखेरि चाहिँ पण्डितको पनि पण्डित हुनुहुन्थ्यो शान्तिदेवको गुरु, र उहाँको अन्डरमा चाहिँ धेरै पण्डितहरूको आफ्नै अन्डरमा विद्यार्थीहरू अथवा पण्डित अन्य पण्डितहरू हुन्थ्यो भने जयदेवको अन्डरमा चाहिँ 500 भन्दा बढी, रेगुलरमा चाहिँ 500 नै हुने, तर अरू कुनै कुनै बेला चाहिँ 500 भन्दा पनि अधिक पण्डितहरू चाहिँ उहाँले हेर्नुपर्ने हुन्थ्यो र उहाँको अन्डरमा चाहिँ उहाँहरूलाई शिक्षा दीक्षा उहाँले प्रदान गर्नुहुन्थ्यो। र ती 500 भिक्षुहरूमध्येमा अथवा शिष्यहरूमध्येमा अथवा पण्डितहरूमध्येमा चाहिँ एकजना हुनुहुन्थ्यो जिनपुत्र शान्तिदेव। शान्तिदेव भन्ने नाम पनि उहाँकै गुरुले, किनभने उहाँको गुरुको नाम चाहिँ जयदेव भएको कारणले गर्दाखेरि उहाँको चेलाको नाम पनि शान्तिदेव भनेर चाहिँ उहाँले राखिदिनु भयो। त्यसै गरिकन आदरणीय दर्शकवृन्दहरू, त्यसै गरिकन चाहिँ अब शान्तिदेवले धेरै भनौँ न धेरै समय चाहिँ उहाँले कुनै पनि ग्रन्थ लेख्नु भएन, किनभने शान्तिदेव कस्तो व्यक्ति हो त भन्दाखेरि उहाँ दार्शनिक पनि हो र कवि पनि हो, एकदमै प्रकाण्ड विद्वान, बौद्ध विद्वान र बौद्ध दार्शनिक पनि हो भने र उहाँ चाहिँ कवि पनि हो। तर धेरै विद्वानहरूको मनमा चाहिँ के लागिरहेको थियो भन्दाखेरि जिनपुत्र शान्तिदेव चाहिँ अलि अल्छी टाइपको मान्छे हो, उहाँ जहिले पनि सुत्नुपर्ने र खासै अध्ययन पनि त्यति गर्नुहुन्न थियो भन्ने त्यस्तो चाहिँ कम्प्लेनहरू धेरै आइरहेको हुन्थ्यो होइन। र उहाँहरू बिचमा पनि त्यस्तो खासखुस कुराहरू भइरहने थियो। र पछि चाहिँ नि एक समयको कुरा हो र शान्तिदेवले चाहिँ भित्र चाहिँ उहाँले मैले एउटा ग्रन्थ लेखेको छु भन्ने कुराहरू त्यहाँ चर्चा परिचर्चाहरू भयो। र पछि त्यो ग्रन्थलाई चाहिँ त्यति बेला चाहिँ एउटा अनौठो चलन चाहिँ के थियो भन्दाखेरि धेरै पण्डितहरूले ग्रन्थहरू आफ्नो किसिमले ग्रन्थहरूले स्टाइलमा ग्रन्थहरू लेख्नुहुन्थ्यो र अन्य अन्य विषय लिएर चाहिँ, तर पनि त्यो ग्रन्थ अलिकति उपयोगी भएन, क्वालिफाइड भएन, योग्य भएन र त्यो अलिकति सारहीन अर्थहीन भयो र भगवान बुद्धको उपदेशसँग बाजिएको छ अथवा त्यो सामाजिक एउटा हुन्छ नि परिधि, सामाजिक नियम मा अलिकति त्यसै केही त्यसको सम्बन्ध छैन भने धार्मिक, सांस्कृतिक तथा अन्य भनौँ न अन्य पक्षसँग केही सम्बन्ध छैन भने कुकुरको पुच्छरमा त्यो ग्रन्थलाई चाहिँ बाँधेर अनि कुकुरले जुन जुन गल्लीमा जान्छ र त्यो ग्रन्थलाई त्यहाँ त्यहाँ चाहिँ उसले घिस्याउँदै लान्थ्यो र त्यस्तो चाहिँ चलन चाहिँ त्यति बेला थियो, अनौठो चलन थियो। त्यही भएको कारणले अब धेरै मान्छेले चाहिँ ल कुन चाहिँ पण्डितले चाहिँ एउटा ग्रन्थ लेख्यो त्यो काम भएन, त्यो कुकुरको पुच्छरमा बाँधेर पठाएको रहेछ भनेर मान्छेले त्यसरी बुझ्थे। त्यो भएको कारणले शान्तिदेवले पनि बडो सजगतापूर्ण चाहिँ एकदम संयमता अपनाएर चाहिँ एउटा चाहिँ राम्रो एउटा ग्रन्थ लेख्ने उहाँले निधो गर्नुभयो र त्यसमा चाहिँ उहाँले यो बोधिचर्यावतार भन्ने एउटा ग्रन्थ चाहिँ उहाँले रोज्नुभयो। बोधिचर्यावतार भन्ने एउटा शीर्षक रोज्नुभयो होइन, त्यो सब्जेक्ट रोज्नुभयो र त्यो शीर्षकमा चाहिँ उहाँले अथवा त्यो टाइटलमा चाहिँ अनि उहाँले लेख्न सुरु गर्नुभएको हो। र आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिला चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा यो बोधिचर्यावतारभित्र के छ भनेर चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ किन त भन्दाखेरि चाहिँ यो यसको एसेन्स के हो त, सार हुनु पर्यो नि होइन, कुनै पुस्तकको सार हुन्छ। यसको सार चाहिँ दुईटा पोइन्टमा यसले फोकस गरेको छ अथवा इम्फेसाइज गरेको छ, जोड दिएको देखिन्छ। सबैभन्दा पहिला चाहिँ यो ग्रन्थले चाहिँ हाम्रो यो चञ्चल मनलाई, हामी मनुष्यहरूको मन चाहिँ एकदम चञ्चल हुन्छ होइन, अनि एकदम उद्दण्ड हुन्छ, उन्मत्त हुन्छ, उत्पात हुन्छ, हामीलाई छिटै रिस उठ्छ, छिटै मान्छे चाहिँ एकदमै त्यो रियाक्सन गर्ने खालको, एकदमै छिटो नै प्रतिक्रिया दिने खालको यस्तो हुन्छ यो मन चाहिँ। अनि ध्यान गरौँ भने पनि ध्यानमा बसिरहँदैन, आँखा चिम्लिरहेको हुन्छ, पलेटो कसिरहेको हुन्छ, तर पनि मन चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ। त्यो भएको कारणले यो चञ्चल मनलाई अथवा यो क्लेशयुक्त मनलाई चाहिँ अनि माइन्ड अफ इन्लाइटनमेन्ट भन्छ नि, अथवा बोधिसत्वहरूको जस्तै मन बनाउनको लागि अथवा बोधितर्फ यो मनलाई डोर्याउनको लागि बुद्धको नजिक नजिक यो मनलाई, यो चञ्चल मनलाई चाहिँ एकदम स्थिर बनाएर चाहिँ डोर्याउनको लागि चाहिँ यो ग्रन्थ चाहिँ रच्नुभएको हो भने। र दोस्रो पोइन्ट चाहिँ यो ग्रन्थमा हामीले के देख्न सक्छौँ भन्दाखेरि यसले चाहिँ करुणा र शान्तिमा जोड दिएको छ। करुणा हामीले उत्पन्न गर्नुपर्ने हुन्छ। करुणा भन्नाले दया माया भनेर चाहिँ भनौँ। हजुरहरूले यदि करुणा भन्ने टेक्निकल टर्म्स बुझ्नु भएन भने यो चाहिँ अङ्ग्रेजीमा कम्प्यासन भनिन्छ। तर करुणा भन्ने शब्द चाहिँ अङ्ग्रेजीको कम्प्यासन ठ्याक्कै मिल्छ कि मिल्दैन त्यो अरू विद्वानहरूले पनि हेर्नुहोला। करुणाको धेरै गहिरो अर्थ छ। सबैमा करुणा हुन्छ भन्छ, तर भगवान बुद्धको जस्तो करुणा अरूमा हुँदैन। यसलाई महाकरुणा भन्न सकिन्छ, यसलाई परम करुणा भन्न सकिन्छ, यसलाई अन्तिम प्रकारको करुणा भन्न सकिन्छ। त्यो भएको कारणले आमा बुवाले बच्चालाई गरेको दया मायालाई पनि करुणा भन्न सकिन्छ भने, तर पनि बुद्ध तथा बोधिसत्वहरूको करुणा चाहिँ त्यतिमा मात्रै सीमित हुँदैन। अनन्त सत्व प्राणीहरूको हितको लागि उहाँहरूले करुणा जागृत गर्दछ र करुणाको भावना गर्दछ। किन भन्दाखेरि जबसम्म चाहिँ हाम्रो मन करुणाले ओतप्रोत हुँदैन, करुणाको भनौँ न जलले सिञ्चित हुँदैन, तबसम्म त्यहाँ चाहिँ बुद्धत्व अथवा बोधिसत्वको अङ्कुरणहरू, पालुवाहरू पलाउन सक्दैन। त्यही भएर चाहिँ यो मन चाहिँ बोधिचित्तको अमृत जलले सिञ्चित हुनुपर्छ र बोधिचित्तको अमृत जलले सिञ्चित भइसकेपछि मात्रै अनि बुद्ध तथा बोधिसत्वहरूको जस्तै मन चाहिँ त्यहाँबाट उम्रन्छ। त्यो भएको कारणले यो टेक्स्टको चाहिँ सबैभन्दा पहिला को पोइन्ट भनेको चाहिँ बोधिचित्त उत्पन्न गर्नु नै हो। बोधिचित्त पनि कसरी भन्दाखेरि सबै यो आमा आकाश रूपी आकाश समान भनौँ न, अब कति छ कति छ होइन, पहिला पहिला जुनीमा हाम्रो आमा भएका कति होलान् होइन, बुवा भएका कति होलान्, हामीले अहिले नचिनेका मात्र हुन्। अहिले त हामीलाई जन्म दिने मात्रै हाम्रो आमा हो भन्न ठान्छौँ हामीले होइन। र तर पनि हामीलाई पहिलो जुनीमा कतिजनाले हामीलाई चाहिँ नि जन्मेका होलान्, ती पहिलो जुनीमा हामीलाई जन्मिनेहरू कोही अहिले पशु भएर जन्मेका होलान्, कोही पन्छी भएर जन्मेका होलान्, कोही कस्तो भएर जन्मेका होलान्, सायद कोही मनुष्य नै भएर जन्मेका होलान्, हामीले चिन्दैनौँ होइन। त्यही भएको कारणले नचिन्ने भएको कारणले पनि हामीले नचिने तापनि तीहरू सबैलाई चाहिँ हामीले समान रूपमा चाहिँ करुणा भाव राख्नुपर्छ। अनि हामीले बोधिचित्त, त्यसको लागि चाहिँ बोधिचित्त उत्पन्न गर्नुपर्छ भनेर चाहिँ यो टेक्स्टको, यो ग्रन्थको सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ बोधिचित्त उत्पन्न गर्नु नै हो हाम्रो मनभित्र है। र दोस्रो चाहिँ, अनि दोस्रो महत्त्वपूर्ण यसको पोइन्ट छ तपाईँको बुँदा चाहिँ के हो त भन्दाखेरि चाहिँ करुणा र क्षान्ति। करुणा भनेको दयामाया है, हजुरहरूले त्यो बुझ्नुहोला। करुणा, क्षान्ति। क्षान्ति पनि अब हजुरहरूले बुझ्नु भएन भने यो टेक्निकल टर्म्स हो होइन। यो क्षान्ति हजुरहरूले बुझ्नु भएन भने सहनु भनेर बुझ्नु न, सहनशीलता भनेर बुझ्नुहोस् न। सहनशीलता, क्षान्ति, धीरज भनेको सबै एउटै शब्द हो, जस्तै पानी, जल भने जस्तै। त्यही भएको कारणले अब धेरै हामीले गुरुहरूले क्षान्ति क्षान्ति भनेको हुन्छ, तपाईँहरूले बुझ्नु भएन होला, तर तपाईँले बुझ्नु भएन भने क्षान्ति भनेको सहनु हो भनेर बुझ्नु होला, सहनशीलता। त्यही भएर चाहिँ दोस्रो बुँदामा यो ग्रन्थले के बताउँछ भन्दाखेरि करुणाको भावना गर्नुपर्छ र क्षान्तिको पनि भावना गर्नुपर्छ। किनभने त्यो पछि क्षान्ति पारमिता म हजुरहरूलाई बताउने नै छु, तर पनि एउटा त्यो क्षान्तिसँग सम्बन्धित म एउटा तपाईँलाई एउटा छोटो त्यो भन्छु। त्यहाँ जिनपुत्र शान्तिदेवले त्यो क्षान्तिको अध्यायमा चाहिँ अथवा त्यो परिच्छेदमा के भन्नुभएको छ भन्दाखेरि सहनु जस्तो ठुलो पुण्य केही पनि छैन। सहनु जस्तो ठुलो पुण्य यो संसारमा तपाईँले दान दिएर पो पुण्य हुन्छ कि होइन, अरूलाई लुगा दिएर, अरूलाई जल खाना दिएर पो, लाउन दिएर पो पुण्य हुन्छ कि, बत्ती बालेर पुण्य हुन्छ कि? पुण्य त हुन्छ, त्यो अर्कै प्रकारको पुण्य हो, त्यो ठिकै टाइपको पुण्य हो। तर पनि सबैभन्दा ठुलो पुण्य चाहिँ के हो त भन्दाखेरि चाहिँ सहनशीलता, सहेर चाहिँ पुण्य प्राप्त गर्न सकिन्छ भन्छ। त्यही भएर सहनुभन्दा ठुलो पुण्य केही पनि छैन अरे, अनि रिस गर्नुभन्दा ठुलो पाप केही पनि छैन भनेर भनेको छ, त्यस्तो भनेर भनेको छ होइन। त्यही भएर चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो चाहिँ पछि म तपाईँहरूलाई त्यो अब क्षान्तिको परिच्छेदमा नै व्याख्या गरौँ। अहिले मैले तपाईँलाई छोटो छोटो अब गाउँले भाषामा भन्दाखेरि हजुरले कसरी बुझ्नुहोस् भन्दाखेरि सहनु जस्तो ठुलो धर्म कुनै पनि छैन, अनि रिस गर्नु जस्तो ठुलो पाप कुनै पनि छैन यो संसारमा भनेर त्यति चाहिँ बुझ्नुहोला। र त्यस्तो भएको कारणले चाहिँ अनि यो क्षान्तिको बारेमा अथवा सहनुको बारेमा पनि यो ग्रन्थमा निकै व्यापक रूपले चर्चा गरिएको छ, अनि करुणाको बारेमा पनि चर्चा गरिएको छ है त। त्यही भएर चाहिँ यो सबैले खालि करुणा करुणा भन्छ, यो मैत्री र करुणाको कुरा मात्रै गर्छ, यो खास के हुन्छ करुणाको कुरा गऱ्यो भने चाहिँ म हजुरहरूलाई फेरि पनि दोहोऱ्याउँछु। धेरै गुरुहरूले, धेरै पण्डितहरूले, धेरै विद्वानहरूले यो करुणाको बारेमा मात्रै बताइरहनुहुन्छ। के हो भन्यो भने करुणाले जबसम्म हाम्रो यो चञ्चल मन सिञ्चित हुँदैन, चञ्चल मनलाई करुणाको औषधिले प्रभाव पार्दैन, तबसम्म हाम्रो मन कहिले पनि बोधितर्फ उन्मुख हुँदैन। यो मन त्यस्तोको त्यस्तै हुन्छ। लोभमाथि लालच भने जस्तै झन् लोभ बढ्दै जान्छ, झन् रागहरू। हुन त तपाईँ हामी मनुष्य त हो, हामीलाई रिस पनि उठ्छ, लोभ पनि लाग्छ होइन, त्यस्तो पनि हुन्छ, हामीबाट धेरै गल्तीहरू पनि हुनसक्छ। तर पनि तपाईँले बारम्बार चाहिँ करुणालाई प्रयास गरिरह्यो, भावना गरिरह्यो, प्र्याक्टिस गरिरह्यो भयो, अभ्यास गरिरहनु भयो भने चाहिँ कुनै न दिन, कुनै न दिन चाहिँ तपाईँको मनमा ती रिसहरू कम भएर जाने, डाहाहरू कम भएर जाने, छटपटी त्यस्तो हो। धेरै मान्छेहरूलाई डाहा हुन्छ बिचरा, छटपटी हुन्छ, जलन हुन्छ होइन, अक्रान्त हुन्छ, अशान्त हुन्छ, के गरौँ कसो गरौँ हो यस्तो हुन्छ। कसैको प्रगतिमा आँखा जल्ने, कसैको प्रगतिमा चाहिँ अब डाहा हुने यस्तो हुन्छ होइन। अनि त्यस्तो हुन्छ। त्यो कारण के हो त भन्दाखेरि उसले त्यो बोधिचित्तको बारेमा उहाँले प्र्याक्टिस पनि गर्नु भएन र करुणाको बारेमा उहाँले भावना गर्नु भएन क्या। करुणा भन्ने नाम त उहाँले सुन्नुभएको छ होला धेरै मान्छेले, मैले पनि त्यस्तै हो, तर मैले पनि त्यस्तो धेरै भावना गरेको कुरो त होइन, तर मैले गुरुहरूबाट जे सुनेको छु मैले हजुरहरूलाई सेयर मात्रै गरेको हो है त। त्यो भएको कारणले करुणा किन चाहिन्छ भन्यो भने मनमा बोधिचित्तको मुना पलाउनको लागि करुणा चाहिन्छ। उसो भए बोधिचित्त भएन भने के हुन्छ? बोधिचित्त भएन भने बुद्धको ज्ञान प्राप्त गर्न सकिँदैन। उसो भए बोधिचित्त भएर मात्रै बुद्ध हुने हो त भन्यो भने त्यो चाहिँ हो। बोधिचित्त नभइकन कोही पनि मान्छे बोधिसत्व हुँदैन। बोधिचित्त उत्पन्न नगरिकन कोही पनि मान्छे बोधिसत्व हुँदैन र कोही पनि मान्छे बोधिसत्व नभइकन उहाँ चाहिँ बुद्ध भएर जाँदैन। त्यो भएको कारणले पहिलाको बुद्धहरूले र वर्तमान बुद्धले र भविष्यमा आउने मैत्रेय बुद्धले पनि त्यस्तै चाहिँ अभ्यास गरेर चाहिँ जाने हो। त्यही भएर चाहिँ अब आज मैले तपाईँहरूलाई यो इन्ट्रोडक्सनको बारेमा बताउँदैछु। अब यो ग्रन्थ उहाँले किन रच्यो भन्ने बारेमा चाहिँ त्यो ग्रन्थको सार चाहिँ मैले पहिला तपाईँहरूले बुझ्नुपर्छ है त। सबैभन्दा पहिला बोधिचित्त उत्पन्न गर्ने र दोस्रो पोइन्टमा चाहिँ कम्प्यासन अथवा चाहिँ करुणाको भावना गर्ने र तेस्रो भनौँ, तेस्रो पोइन्टमा भनौँ अथवा त्यो दोस्रोमै भने पनि त्यसमा चाहिँ क्षान्तिको भावना गर्ने। त्यसभित्र त्यो तिनवटा कुरालाई चाहिँ उहाँले एकदमै फोकस गरेर चाहिँ त्यो गर्नुभएको छ, यो ग्रन्थ रच्नु भएको हो। यो ग्रन्थ 7औं शताब्दीको उत्तरार्धतिर भनेर हामीले भन्न सकिन्छ त्यो रच्नु भएको हो। त्यसरी चाहिँ नि यो ग्रन्थ रचेपछि एकदमै चाहिँ उहाँ प्रख्यात हुनुभयो। नत्र त्योभन्दा अगाडि उहाँलाई जसले पनि अलिकति जिस्क्याउने, जसले पनि उहाँको बारेमा अलिकति भ्रमपूर्ण अभिव्यक्तिहरू गर्ने यस्तो हुन्थ्यो। तर पनि जब यो ग्रन्थ मान्छेको हातमा लाग्यो र पण्डितहरूको हातमा पर्यो भनेपछि सबै पण्डितहरू एकदमै स्पिचलेस भन्छ नि, सबै छक्क परे र यो व्यक्तिले हामीले जसरी सोचेको थियो यो व्यक्ति त्यस्तो होइन रहेछ, यो व्यक्ति धेरै विद्वान रहेछ भनेर चाहिँ पछि मात्रै उहाँले थाहा पाउनुभयो। र अन्तिममा चाहिँ उहाँले त्यो अन्तिम परिच्छेदमा प्रज्ञाको कुरा गर्दा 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 जस्तै हामीले त्यो 6 पारमिताहरूमा दान पारमिता, शील पारमिता, वीर्य पारमिता, ध्यान पारमिता अनि प्रज्ञा पारमिता हुन्छ नि। जस्तै दान, शील, क्षान्ति, ध्यान, होइन, दान, शील, क्षान्ति, वीर्य, ध्यान र प्रज्ञा पारमिता गरेर जम्मा छवटा पारमिता हुन्छ नि। यो सबै पारमिताहरूको बारेमा बताउँदै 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 गइसकेपछि अन्तिममा उहाँले प्रज्ञा पारमिताको बारेमा त्यो परिच्छेदमा बताउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ माथि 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 उहाँको सिट माथि माथि उभिएर चाहिँ उहाँले जुन चाहिँ मान्छेहरूलाई प्रवचन दिइराख्नु भएको थियो उहाँ चाहिँ माथि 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 गएर चाहिँ यसरी चाहिँ माथि आकाशमा चाहिँ बिस्तारै बिस्तारै माथि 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 भनौँ न उड्दै उड्दै उडेको भनौँ, अब के भनौँ हामी है, गरेर चाहिँ अनि उहाँ विलुप्त हुनुभयो, अन्तर्धान हुनुभयो भनेको मतलब आँखाले देख्न सकिएन। तर पछिसम्म चाहिँ उहाँको त्यो आवाज चाहिँ गुन्जिरहेको थियो अरे। त्यो प्रज्ञाको विषयमा जब उहाँले बताइरहनु भएको थियो पछिसम्म पनि अनि आवाज चाहिँ गुन्जिरहेको थियो, तर मान्छे चाहिँ अदृश्य रूपमा उहाँ त्यहाँबाट गायब हुनुभयो भन्ने कुरा चाहिँ उहाँको यो कहानीमा मैले तपाईँलाई एउटा छोटो कहानी बताएँ। र त्यसपछि यो ग्रन्थमा अब यो ग्रन्थमा सबैभन्दा पहिला उहाँले के गर्नुहुन्छ भन्दाखेरि बुद्ध तथा बोधिसत्वहरूलाई वन्दना गर्नुहुन्छ। त्यसलाई छेपर ज्योबा भन्छ नि, सबैभन्दा पहिला चाहिँ तपाईँको उहाँले पूजापाठका सहित वन्दना गर्नुहुन्छ। यसरी वन्दना गरिसकेपछि चाहिँ अनि उहाँले म यो ग्रन्थ रच्ने अनुमति पाऊँ भनेर बुद्ध तथा बोधिसत्व र आफ्नो गुरुजनहरूलाई चाहिँ उहाँले अनुमति माग्नुहुन्छ। र त्यसपछि फेरि यो ग्रन्थ कस्तो हो त भनेर पनि भन्नुहुन्छ उहाँले। यो ग्रन्थ चाहिँ पहिला नभएका कुराहरू पनि यो ग्रन्थमा नयाँ छैन भनेर उहाँले त्यसरी भन्नुभएको छ। म त्यस्तो विद्वान मान्छे पनि होइन भनेर भनेको छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि पहिला नभएका कुरा छैन भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि भगवान् बुद्धले नबताएको कुरा चाहिँ मैले नयाँ बताएको होइन है। भगवान् बुद्धले जुन जुन ठाउँमा जस्तो जस्तो मान्छेलाई जे जे बताउनु भएको छ मैले त्यो कुरालाई चाहिँ टिप्पणी गर्दै यहाँ चाहिँ यो भित्र मैले राखेको हुँ भनेर चाहिँ उहाँले त्यो भन्नु खोज्नु भएको। र म धेरै विद्वान मान्छे पनि होइन भनेर चाहिँ भन्नुको तात्पर्य के हो त भन्दाखेरि त्यो मान्छे चाहिँ तपाईँको यो घमण्डी बन्छ अरे, अभिमानी बन्छ अरे। जब चाहिँ ऊ एकदम विद्वान हुन्छ, म जस्तो विद्वान को होला र, म जस्तो धनी को होला र, म जस्तो राम्रो को होला र भनेर चाहिँ, म जस्तो बलियो को होला र भनेर चाहिँ मान्छेलाई एउटा घमण्ड आउँछ अरे। त्यस्तो घमण्ड नआओस् र त्यो घमण्डलाई शमन गर्नको लागि अनि त्यो घमण्डलाई नाश गर्नको लागि चाहिँ उहाँले ममा त्यस्तो रच्ने शक्ति पनि छैन, मैले केही जाने पनि छैन, यो पहिला भने नबताएको कुरा पनि यहाँ बताएको पनि होइन र म त्यस्तो विद्वान पनि होइन भनेर चाहिँ उहाँले यसरी बताउनु भएको छ भने। र त्यसपछि अर्को पोइन्टमा चाहिँ उहाँले के भन्नुभएको छ भने यो ग्रन्थको औचित्यबारे उहाँले बताउनु भएको छ। औचित्य, यो ग्रन्थ के हो त, साँच्चै नै उपयोगी हुन्छ त कि मैले जति रच्दाखेरि मैले जति मेरो समय खेर गयो कि यो समयको खेरो मात्रै हो कि र यो मान्छेलाई पनि काम लाग्छ त भन्ने विषयमा चाहिँ उहाँले अरूलाई काम नलागे तापनि म समान व्यक्तिहरूलाई भनेको चाहिँ उहाँले म जस्तै पण्डितहरूलाई भनौँ न, म जस्तै सामान्य व्यक्तिहरूलाई चाहिँ यो ग्रन्थले अर्थ राख्छ अथवा यो ग्रन्थ काम लाग्छ उपयोग हुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएको कारणले यसरी चाहिँ भन्नुभएको छ। र त्यसपछि चाहिँ अब फर्स्ट च्याप्टर सुरु हुन्छ। फर्स्ट च्याप्टरमा चाहिँ उहाँले मनुष्यको दुर्लभ मनुष्यको शरीर, दुर्लभ मनुष्य जीवन भनेर चाहिँ त्यहाँबाट उहाँले सुरु गर्नुहुन्छ। र नेक्स्ट एपिसोडमा म हजुरहरूलाई यो दुर्लभ मनुष्यको जीवनबारे म हजुरहरूलाई बताउनेछु। त्यसमा चाहिँ अब त्यसको एउटा श्लोक चाहिँ अहिले म तपाईँहरूलाई बताइरहेको छु। सबैभन्दा पहिलो श्लोक चाहिँ उहाँले अथवा सबैभन्दा पहिलो सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ भने यो मान्छेको चोला त साह्रै पाउन कठिन छ है। मान्छेको जीवन हामी मानवले कोही कति सहजै खोलामा हाम फाल्छन्, कोही सुसाइड गर्छन्, कोही झगडा गरेर मर्छन्, कोही के गरेर मर्छन्, तर पनि त्यस्तो होइन, त्यो त एउटा मूर्खताको काम हो। किन भन्दाखेरि यो हाम्रो मानव जीवन पाउन धेरै गाह्रो छ। यो जीवन पाएको बेलामा हामीले धेरै राम्रो कामहरू गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ। त्यसलाई एउटा श्लोकमा चाहिँ सबैभन्दा पहिलो श्लोक उहाँको क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी यदि नात्र विचिन्त्यति हितम पुनरपि समागम कुतः, यस्तो भन्नुभएको छ। भनेको मतलब चाहिँ यो क्षण सम्पदीयमले पाएको यो जिन्दगी अहिले हामीले पाएको छ, गुरुलाई पनि भेट्ने मौका पनि छ, सद्धर्मको दर्शन गर्ने पनि छ, त्रिपिटकको दर्शन गर्ने मौका पनि हामीसँग छ, भगवान बुद्धले के लेख्नु भएको रहेछ भनेर पढ्ने मौका पनि छ। यस्तो मौकामा अहिले आँखा पनि सध्य छ, हातखुट्टा पनि सध्य नै छ, हिँड्न पनि सक्छ, डुल्न पनि सक्छ, पढ्न पनि सक्छ, बोल्नु पनि सक्छ। त्यस्तो बेला यदि हामीले अरूको हित गरेन भने पछि मरिसकेपछि फेरि यस्तै जुनी यही ठाउँमा पाउला भनेर चाहिँ के ग्यारेन्टी छ, अथवा यस्तो समागममा अथवा यस्तो चाहिँ मौका कहाँ पाउला भनेर चाहिँ कुतः भनेको कहाँ पाउला भनेको कहाँ कहाँ भनेर भनेको नि त हो। यस्तो चाहिँ छ। यो चाहिँ प्रथम श्लोक हो। त्यो पछि म तपाईँलाई अर्को एपिसोडमा यसको चाहिँ विस्तृतमा जानेछु। हस्त दर्शकवृन्द, यहाँसम्म हामीलाई साथ दिनुभयो तपाईँले हेरेर र एनबिटिभी अथवा एनबी टेलिभिजनलाई तपाईँले माया गरेर हेरिदिनु भयो र यसमा चाहिँ एनबी टेलिभिजनका क्यामेरा पर्सन र त्यस्तै गरिकन एनबी टेलिभिजनका सबै युनिटलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। र त्यस्तै गरिकन आज बोधिचर्या अवतार जुन छ नि, बोधिचर्यावतार तपाईँहरूले पनि श्रवण गर्नुभयो र मैले पनि तपाईँहरूलाई केही शब्द सुनाउने मौका पाएँ। र यदि यो सुनाइबाट, यो कथाबाट र यो जानकारीबाट हामीले सुन्नेले पनि र भन्नेले पनि, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भने जस्तै सुन्नेले पनि र भन्नेले पनि केही पुण्य प्राप्त भएको छ भने हामी यो पुण्य पनि सारा जगत प्राणीहरूको सुखार्थ, हितार्थ अथवा आकाशरूपी सत्वहरूको बोधि लाभार्थ नै हामी परिणाम गरौँ। हस्त, आजलाई यति नै। धन्यवाद। थुजिसे।